सदस्यमा काशीनाथ अम्गाई हुनुहुन्छ र अर्को सदस्य चाहिँ धक्कलबहादुर थापा भन्ने हुनुहुन्छ। यो काशीनाथ अम्गाई भनेको चाहिँ हाम्रो वडा नम्बर 8 गुङकोट निवासी हुनुहुन्छ र धक्कलबहादुर थापा चाहिँ वडा नम्बर 2 मनगामा निवासी हुनुहुन्छ। यो तिनजनाको चाहिँ न्यायिक इजलास शहीद लखन गाउँपालिकामा छ। र यो चाहिँ हाम्रो यो न्यायिक इजलासका चाहिँ न्यायिक समितिका चाहिँ पदाधिकारीहरूको यो फोटो हो। अब त्यसपछि प्रश्न देखिएको छैन। त्यसपछि के हुन्छ त भन्दा न्यायिक समिति हुन्छ गाउँपालिकाको भवन, प्रशासनिक भवनमा। अनि हरेक वडामा के हुन्छ त भन्दा वडा कार्यालयमा रहने गरेर एउटा हरेक प्रत्येक वडामा चाहिँ मेलमिलाप केन्द्र हुन्छ, मेलमिलाप केन्द्र हुन्छ। त्यो मेलमिलाप केन्द्रमा चाहिँ मेलमिलापकर्ताहरू हुनुहुन्छ, सूचीकृत मेलमिलाप, गाउँपालिकाले सूचीकृत गरेको मेलमिलापकर्ताहरू हुनुहुन्छ। र जब चाहिँ उजुरी गाउँपालिकाको न्यायिक समितिमा पर्छ, न्यायिक समितिले के निर्णय गर्छ भन्दा त्यो उजुरीलाई सबभन्दा पहिला तल्लो लेभलबाटै चाहिँ निरूपण होस् भन्ने उद्देश्यले चाहिँ यो गाउँपालिकाको सम्बन्धित वडाको चाहिँ न्याय के अरे मेलमिलाप केन्द्रमा पठाउँछ र सम्बन्धित तोकेको दिनभित्र त्यो चाहिँ छलफल गरेर निरूपण गरेर टुङ्ग्याएर के कस्तो अवस्था हुन्छ त्यो चाहिँ जानकारी पठाउनु भनेर पठाउँछ। त्यो पठाउने मेलमिलाप केन्द्र चाहिँ प्रत्येक वडामा हुन्छ। मेलमिलापकर्ताहरू हुनुहुन्छ र त्यहाँ वडा कार्यालयमा चाहिँ सम्बन्धित मेलमिलाप केन्द्रमा बस्ने चाहिँ फर्निचरहरू पनि व्यवस्था छ। त्यहाँ एउटा बैठक बस्छ, त्यहाँ टुङ्गिएन भने बल्ल टुङ्गिए पनि टुङ्गिएन भने पनि एउटा पत्र पठाउँछ, यस्तो यस्तो भयो भनेर चाहिँ न्यायिक समितिले पठाएपछि त्यही अनुसार न्यायिक समितिले फेरि बैठक बसेर इजलासमा राखेर त्यसलाई न्यायिक निरूपण गर्ने, सम्भव भएसम्म त्यही निर्णय गर्ने, निर्णय गर्ने अधिकारको क्षेत्रमा निर्णय गर्ने, निर्णय गर्ने अधिकार क्षेत्रफलमा मेलमिलापबाट टुङ्ग्याउने, त्यो पनि सम्भव भएन भने सम्बन्धित निकायमा चाहिँ लेखी पठाउने, यो काम चाहिँ न्यायिक समितिले गर्छ। यो मेलमिलापकर्ताहरू हाम्रो चाहिँ के अरे 6 नम्बर वडामा चाहिँ मेलमिलापकर्ताहरूको नाम चाहिँ कुनप्रसाद रेग्मी है, शिक्षा समिति सदस्य पनि हुनुहुन्छ अहिले गाउँपालिकाको होइन। यो त्यसपछि मनुराज थापा मगर भन्ने हुन्छ एकजना हाम्रो उता अध्यक्षजीको गाउँमा, त्यसलाई के भन्छ, रानी स्मारक हुनुहुन्छ। कपिल बाबु धमला हुनुहुन्छ दार्चेको खगीको, नारायण प्रसाद रेग्मी दार्चेको र लिना थापा भनेको हाम्रो हुनुहुन्छ, हाम्रो गाउँ कार्यपालिका सदस्य पनि हुनुहुन्छ, उहाँ मेलमिलापकर्ताको भूमिका पनि हुनुहुन्छ। र 5 जनाको अब यो मैले अहिले भने 2000 के अरे नेपालको संविधान 2072 को धारा 217 मा चाहिँ गाउँपालिकामा चाहिँ न्यायिक समिति रहने भन्ने परिकल्पना गरिएको छ होइन। त्यसपछि स्थानीय सरकारको मैले अहिले भने स्थानीय सरकार सञ्चालन ऐन, सङ्गठित संस्था सञ्चालन गरेर ऐन चाहिन्छ। त्यो ऐन चाहिँ संविधानसँग नबाजिने गरेर, मूल कानुनसँग नबाजिने हुनु पऱ्यो, फेरि नबाजिने गरेर एउटा चाहिँ यो हाम्रो स्थानीय सरकार सञ्चालन गर्नु पनि एउटा ऐन निर्माण गरेको हुन्छ। त्यसलाई चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2075 भनिन्छ। त्यसमा चाहिँ के छ त भन्दा न्यायिक समितिको काम कर्तव्यको अधिकार, न्यायिक समितिले चाहिँ निरूपण गर्ने न्यायिक प्रक्रियाहरूको विषय छ र क्षेत्र अधिकारको विषय छ, सबै विषयहरू चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐनमा दिएको छ। विशेष गरेर यो दफा 47 को 1 र 2, दफा 47 को उपदफा 1 र उपदफा 2 मा, उपदफा 1 मा निर्णय गर्ने अधिकार दिएको छ, उपदफा 2 मा चाहिँ मेलमिलापबाट मात्रै निरूपण गर्ने अधिकार दिएको छ। त्यो चाहिँ निर्णय गर्न सक्ने एक नम्बर चाहिँ बुँदाका, एक नम्बर दफाका बुँदाहरूको चाहिँ विषय आयो भने निर्णय नै गर्न सक्छ, त्यसको त्यो निर्णय नै हुन्छ, फैसलै गर्छ एक प्रकारको। र त्यो चाहिँ अब उसलाई चित्त नबुझ्ने जिल्ला अदालतमा चाहिँ पुनरावेदन जान सक्छ, पुनरावेदन मात्रै गर्न सक्छ। र 2 नम्बरमा चाहिँ उपदफा 2 को चाहिँ निर्णय गर्न सक्दैन र अधिकतम प्रयास गरेर चाहिँ मेलमिलापबाट चाहिँ समाधान गर्न सक्छ। मेलमिलाप हुन सकेन भने सम्बन्धित निकायमा लेखी पठाउँछ। दुईवटा बुँदामा चाहिँ दुईवटा उपदफामा न्यायिक समितिलाई अझ कानुनी रूपमा दह्रो बनाउन, अझ सबल बनाउन चाहिँ ऐनहरू, कार्यविधिहरू यो गाउँपालिकाले पनि नगरपालिकाले पनि निर्माण गरेका हुन्छन्। त्यसलाई अझ सबल बनाउन, सक्षम बनाउन चाहिँ कार्यविधिहरू जारी गरेका हुन्छ। हाम्रो पालिकाले पनि दुईवटा चाहिँ एउटा ऐन र एउटा कार्यविधिहरू चाहिँ न्यायिक समितिलाई चाहिँ अलिक सबल सक्षम बनाउन जारी गरेको छ।
अब मैले अहिले भने यो धारा 47 को दफा 1, धारा 47 को दफा 1 र दफा 2, त्यो दफा 1 मा चाहिँ यो निरूपण गर्ने अधिकार, यो निर्णय गर्ने अधिकार दिएको छ। कस्ता प्रकृतिका चाहिँ कस्ता प्रकृतिका उजुरीहरू निर्णय गर्न सकिन्छ। यो सामान्य विषय हो हैन, जस्तो चाहिँ कुलो, नहर, पानीका विषयमा, खेतबारीमा लगाउने कुलोहरूको विषयमा, बाँधका विषयमा चाहिँ यो झैझगडा भयो भने, न्यायिक समितिमा उजुरी पऱ्यो भने यसलाई चाहिँ दुई पक्ष डाकेर निर्णय गरिदिने अधिकार राख्छ न्यायिक समितिले। यस्ता उजुरीहरू परेका छन्, यस्ता उजुरीहरूलाई चाहिँ निर्णय नै गरेर टुङ्ग्याइदिएको छ है। यो बाँध पैनी, यो पैनी भनेको के रहेछ भन्दा यो कुलो कुलै हो एक प्रकार, कुलो कुलो गएको छ, त्यसमा चाहिँ सहायक कुलो गयो भने त्यो सहायक कुलोलाई पैनी भन्दो रहेछ। यो पनि यो सबै त्यो एउटै प्रकृतिका। अर्काको बालीनाली नोक्सानी गरेको, यो अर्काको बालीनाली चाहिँ क्षति गरेको, बालीनाली काटिदिएको अथवा चाहिँ त्यसमा क्षति पुर्याइदिएको विषयहरू पनि न्यायिक समितिमा आयो भने त्यसलाई न्यायिक निरूपण निर्णय नै गरेर चाहिँ टुङ्ग्याइदिएको छ, त्यो अधिकार छ। तर घाँस दाउराको विषय छ, यो घाँस दाउराको विषयहरू पनि यो समाजमा परिरहेको हुन्छ। घाँस दाउराको विषयहरूलाई चाहिँ कम परेको छ अहिले, समाज अहिले अर्कै रूपमा गएको छ। अब सामाजिक प्रक्रियामा समाजमा अहिले के अरे जनसङ्ख्या घट्दो क्रममा छ। सानातिना चाहिँ कुराहरूलाई चाहिँ अहिले कम्प्रोमाइज गर्ने चलन पनि छ त होइन, तुलनात्मक रूपमा। किनभने हाम्रो पालामा त हामी 6-7 पढ्दाखेरि त एउटा मकैको बोटमा पनि मारामार परेको हाम्रो बुवाहरूको मैले देखाएको छु क्या। तर अहिले त्यो चाहिँ छैन। अहिले सानातिना चाहिँ जग्गाका साना टुक्राहरू यो सबै खाली भइसक्यो, त्यसले गर्दाखेरि त्यस्तो समस्या आउँदैन। तैपनि आएको खण्डमा यो चाहिँ सहेर बस्नुपर्ने अवस्था छैन। न्यायिक समितिले उजुरी परेको खण्डमा राम्रोसँग चाहिँ दुई पक्षलाई झिकाएर एउटा कानुनी चाहिँ ज्याला मजदुरी नदिएको, यो ज्याला मजदुरी नदिएको चाहिँ धेरै उजुरी परेको छ होइन। विभिन्न चाहिँ काम गर्ने हराएको पाएको भन्ने छ, यो सामान्य विषय हो। त्यस्तो विषय पनि टुङ्गिएन र चाहिँ अन्यल भयो भने न्यायिक समिति गैर न्यायिक समितिले भरपर्दो प्रयोग गरेर आफ्नो चाहिँ के अरे स्रोत साधनहरू प्रयोग गरेर भए पनि त्यसलाई चाहिँ समाधान गर्ने उपाय अप्नाएको छ। ज्येष्ठ नागरिकको पालन पोषण हेर्दा यो पनि धेरै उजुरी परेको छ। यो ज्येष्ठ नागरिकको पालन पोषणको विषय अहिले चाहिँ समाजमा अलिकति जटिल बनेको चाहिँ ज्येष्ठ नागरिक पालन पोषण हो। र अब रुँदै आउने बुढाबुढीहरू रुँदै आउने, मलाई बुढा बुहारी विशेष गरी बुहारीहरू हुँदैन भन्ने यस्ता विषयहरू चाहिँ धेरै नै उजुरी पर्ने गरेको छ। यस्ता विषयहरू छन् भने गाउँमा कोही त्यस्तो अवस्थामा चाहिँ बुढापाकाहरू चाहिँ पीडित भएर बस्ने अवस्था भएको छ भने पनि समाजमा न्यायिक समितिमा जानु पर्ने रहेछ है भनेर चाहिँ विद्यार्थी भाइ बहिनीहरू जानकारी गराइदिनु भयो भने बुढापाकाहरूले चाहिँ ज्येष्ठ नागरिकहरूले चाहिँ न्याय पाउने अवस्था हुन्छ, त्यो पनि न्यायिक समितिले हेर्छ। र नाबालक छोराछोरी र पति पत्नीलाई इज्जत अनुसारको चाहिँ खाना लाउन नदिएको, शिक्षा दीक्षा नदिएको केसहरू पनि न्यायिक समितिले यो निरूपण गरेको समाधान गरेको छ। ती विषयहरू पनि न्यायिक समितिले हेर्छ। र वार्षिक 25 लाख रुपियाँसम्मको बिगो भएको घर बहाल कर, यो 25 लाखभन्दा माथिको चाहिँ न्यायिक समितिले हेर्दैन, क्षेत्राधिकारीहरूको पद रहन्छ। 25 लाखसम्मको चाहिँ यो बहाल कर, यो पनि धेरै परेको छ उजुरी। यो मनोकामनातिर चाहिँ विशेष गरेर यो बजारी क्षेत्रमा पर्दो रहेछ। अब जहाँ चाहिँ बहालमा घर लगाइन्छ त्यो चाहिँ कोहीले घरबेटीले अलिकति समस्या बनाउने, कतै भाडामा बस्ने चाहिँ लक गरेर चाहिँ भागिदिने, यस्तो समस्या मनोकामनातिर आएको समाधान गरेर पठाएको, यो पनि समाधान भएको छ। र अन्य व्यक्तिको घर जग्गा वा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा लगाएको त्यो पनि पाइँदैन, कानुनी रूपमा दण्डनीय छ। अब कतिपय नबुझेको खण्डमा चाहिँ अब पीडित भएर बसिरहने समाज हुन्छ होइन, र मेरो बारी त हो नि भनेर अर्काको घर छेक्ने गरेर अर्काको घरलाई असर भयो, त्यो ढल्यो भने चाहिँ उसको घर क्षति हुने स्थिति, त्यस्तो अवस्थामा रुख बिरुवा लगाउनु पाइँदैन होइन। त्यस्तो अवस्था छ भने त्यो तपाईँको चाहिँ जग्गाको रुख काटिदिनुहोस्, मलाई असर पर्छ भने मेरो जग्गा किन काट्ने भन्ने अवस्थाहरू छ गाउँघरमा। त्यस्तो समस्या छ र कतै चाहिँ न्याय पाइएन भने समाजले चाहिँ सामाजिक रूपमा त्यही चाहिँ समाधान हुन सकेन भने न्यायिक समितिसम्म आउन सक्ने उजुरी भने त्यसलाई न्यायिक समितिले चाहिँ समाधान गर्छ। अर्को आफ्नो घर वा बलेसीबाट अर्का घर जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको कुराहरू पनि समाजमा परिरहन्छन् होइन, त्यो पनि पाइँदैन, त्यो पनि दण्डनीय छ कानुनी रूपमा। त्यस्तै पानी झार्ने, अर्काको बाटोमा पानी लाउने, अर्काको चाहिँ के अरे घरमा जाने गरेर पानीका चाहिँ निकासहरू चाहिँ बनाइदिने, यो पनि दण्डनीय भावनाले यस्ता विषयहरू पनि न्यायिक समितिले न्यायिक निर्णय नै गरिदिन्छ र निरूपण गर्छ। त्यो पनि म कहाँ जाने होला भनेर बस्न चाहिँ पर्दैन। त्यस कारण यस्तो विषयहरू पनि जानकारी गराइदिनु होला। सदियाको जग्गातर्फ झ्याल राखी घर गर्नु, यो पनि अलिक सहरी एरियामा बढी पर्छ, किनभने अब सहरी एरियामा जग्गा कम हुन्छ, जग्गा कम भएपछि अलिकति चाहिँ अब जग्गा छोडेर घर बनाउँ, सानो घर पनि अनि झ्याल निकाल्यो भने अब झ्याल ननिकाले अँध्यारो हुने, त्यो हुनाले कतिपयले पेलेर निश्चित चाहिँ एउटा चाहिँ मापदण्ड अनुसार चाहिँ त्यो 3 फिट भन्छ क्या अहिले, 3 फिट 5 फिट जग्गा नछोडिकन झ्याल निकाल्न पाइँदैन। झ्यालै निकाले पनि पर्मानेन्ट झ्याल राख्नुपर्ने हुन्छ र कसैले चाहिँ जग्गै नछोड्ने, झ्याल निकालिदिने, त्यहाँबाट फोहोर फालिदिने, त्यो फोहोर सोझै अर्का घरमा पस्ने त्यस्ता चाहिँ समस्याहरू आखण्डमा न्यायिक समितिले उजुरी पऱ्यो भने न्यायिक समितिले निरूपण गर्छ यसलाई। र अर्को छ यो कसैको हक वा समितिमा भए पनि परापूर्वकालदेखि स्थानीय रूपमा प्रयोग हुँदै आएको बाटो, वस्तु गाउँ निकाल्ने निकास, वस्तु गाउँ चराउने चौर, कुलो नहर पोखरी, पार्टीको अन्त्येष्टि स्थल, धार्मिक स्थल वा अन्य सार्वजनिक स्थलको प्रयोग गर्न नदिएको बादमा पुर्याएका धेरै कुराहरू यो भित्र छ। र विशेष गरी के त भन्दा सार्वजनिक स्थलहरूमा एउटा सामाजिक व्यक्तिको हैसियतले प्रवेश नपाउने, चौतारामा बस्न नपाउने, मन्दिरमा प्रवेश गर्न नपाउने, सार्वजनिक चौरहरूमा आफ्नो वस्तु चराउन नपाउने यस्ता समस्याहरू हाम्रो समाजमा छन्। अहिले पनि विभिन्न चाहिँ मूल्य मान्यताको आधारमा चाहिँ मन्दिरभित्र प्रवेश गर्न नदिने, चौतारामा बस्न नदिने, त्यसो आफ्नो घरमा आफ्नो समिति लाग्ने चाहिँ आफ्नो हक लाग्ने ठाउँमा आफ्नो अधिकार हुन्छ, तर सार्वजनिक स्थलमा चाहिँ त्यसै निषेध गर्दा चाहिँ दण्डनीय हुन्छ कानुनी रूपमा। यस्ता चाहिँ समस्याको भागा उजुरी आयो भने न्यायिक समितिले दुईवटा पक्षलाई चाहिँ एउटा विन विन, दुवैले जित्ने, कसैले पनि नहार्ने, भोलि सम्बन्ध पनि कायम हुने हिसाबले चाहिँ अलिकति नैतिक दबाब सिर्जना गरेर यी समस्याहरू पनि निरूपण गर्छ, होइन? मेलमिलाप हुन सके निर्णय गरिदिन्छ, त्यो निर्णय चाहिँ मान्य हुन्छ। यदि चित्त नबुझे चाहिँ अदालतमा उसले चाहिँ पुनरावेदन गर्नुपर्छ, नत्र भने मान्नै पर्छ। र अर्को छ अन्तिममा छ सङ्घीय वा प्रदेश कानुनले स्थानीय तहबाट निरूपण हुने भनी तोकेको अन्य विवाद भनेको छ। यो सङ्घीय कानुनले विभिन्न हिसाबले सङ्घीय के अरे विभिन्न अवस्थामा सङ्घीय कानुनहरूले चाहिँ कानुन बनाएर तोकिएको दिएका हुन्छन्। ती बाहेकका चाहिँ के अरे तोकिएका त्यस्ता चाहिँ तोकिएका त्यो हजुरलाई थाहा हुन्न, विभिन्न हिसाबले निर्णयहरू भएको हुन्छ, कानुनहरू बनेको हुन्छ। त्यस्तोमा चाहिँ न्यायिक समितिको क्षेत्राधिकारहरू बढाइदिएको हुन सक्छन्। त्यस्तोमा बढाएको खण्डमा चाहिँ ती बढाएका चाहिँ विषयहरू हेर्न पाउने अधिकार भनेको हो। र अर्को मैले यो चाहिँ हाम्रो निर्णय गर्ने पाउने अधिकार मैले पढेको चाहिँ निर्णय नै गर्छ, त्यो चाहिँ अदालतमा कानुनी रूपमा त्यो मान्य कानुन मान्य हुन्छ र चित्त नबुझेदेखि के भन्छ कुनै जान्छ के अरे पुनरावेदन लाग्ने मात्रै हो, अरू चाहिँ अब फेरि म अदालत गएर सुरु गर्छु भनेर पाइँदैन, पुनरावेदन दिनुपर्छ। तर यो चाहिँ मैले अहिले धारा 47 के अरे 2 होइन, 47को 2 74को दफा 47को उपदफा 2 को चाहिँ मैले के भने भन्दा यो चाहिँ निर्णय गर्न मिल्दैन, न्यायिक समिति निर्णय गर्न चाहिँ पाउँदैन, तर यसलाई अधिकतम चाहिँ भरमग्दुर प्रयास गरेर कोसिस गरेर।